नयाँ सरकार गठनका लागि सहमतिको खोजी गर्न बसेको सत्तारूढ़ गठबन्धनको बैठक निष्कर्षविहीन। कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीद्वारा सांसदको हस्ताक्षर संकलन। माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने सम्भावना समाप्त भएको एमाले अध्यक्ष ओलीको भनाई, मुलुक मध्यावधि निर्वाचनमा जान सक्ने टिप्पणी। जलवायु परिवर्तनको असर भोगिरहेका देशलाई दिने आर्थिक सहायता पाउन नेपालले ठोस कदम चाल्नुपर्ने, सहयोगको आशमा आफ्नो दायित्व नभुल्न विज्ञहरूको सुझाव। हिमआदिपछि अत्यधिक चिसोका कारण अमेरिका र क्यानाडामा करिब 25 करोड़ मानिसको जनजीवन प्रभावित, कम्तीमा 19 जनाको मृत्यु। र Bangabandhu central Asian zone volleyball च्याम्पियनशीपको समूह चरणमा नेपाल जितविहीन, तेस्रो खेलमा किर्गिस्तानसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको दावी गर्न दिएको समय नजिकिँदै गर्दा सत्तारूढ़ गठबन्धनभित्र भावी सत्ता समीकरणको विषय थप पेचिलो बन्दै गएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र माओवादी केन्द्रबीच भावी प्रधानमन्त्रीबारे सहमति हुन नसकेपछि गठबन्धनको आज बसेको बैठक पनि निष्कर्षविहीन बनेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेताहरूले आआफ्नो अडान कायम राखेपछि बैठक निष्कर्षविहीन बनेको हो। सरकारका प्रवक्ता तथा संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नयाँ सरकारको नेतृत्व गठबन्धनले गर्ने भएकाले भोलि सहमति हुने दावी गर्नुभयो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता कार्कीले भन्नुभयो,
भोलिसम्म धैर्यता गर्नुहोस्, यसमा हलो अड्किन्न। प्रधानमन्त्री को पहिले हुने भन्ने कुरा भोलि छलफल बिहान हुन्छ। मुलुकलाई अहिलेको जनताको आकांक्षा अनुसार कसरी अगाडि बढाउने कुरा त्यो महत्त्वपूर्ण कुरा हो र गठबन्धनकै नेतृत्वमा सरकार निर्माण हुन्छ।
कांग्रेसभित्र सरकारको नेतृत्व गर्नुपर्ने दबाव बीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको इच्छा व्यक्त गर्नुभएको छ। हिजो शीर्ष नेताहरूबीच सहमति हुन नसकेपछि शीर्ष नेताहरू आज बिहानैबाट आन्तरिक छलफलमा जुटेका थिए। वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेटी सहमतिमा आउन आग्रह गरेका थिए। राष्ट्रपति भण्डारीले सरकार गठनको दावी प्रस्तुत गर्न दिएको समय भोलि साँझ 5 बजे सकिँदैछ। यसैबीच नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीले सरकार गठनका लागि सांसदहरूको हस्ताक्षर संकलन गरेका छन्। संघीय संसदको पहिलो दल नेपाली कांग्रेसले हिजो र आज दुई दिन सांसदहरूको हस्ताक्षर संकलन गरिसकेको छ। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले 32 जना सांसदहरूको हस्ताक्षर भइसकेको बताउनुभयो। त्यस्तै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले 10 सांसदहरूको हस्ताक्षर भइसकेको जानकारी दिनुभयो। 4 सांसद रहेको लोकतान्त्रिक समाजवादी लोसपाले मुख्य दलहरूको सहमति पश्चात निर्णय गर्ने तयारी गरेको छ। एक सिट मात्रै रहेको राष्ट्रिय जनमोर्चाले गठबन्धनसँगै अघि बढ्ने यसअघि नै निर्णय गरिसकेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अब प्रधानमन्त्री बन्ने सम्भावना समाप्त भएको बताउनु भएको छ। सत्ता गठबन्धन दलभित्र भावी सरकारको नेतृत्वलाई लिएर रस्साकसी चलिरहेका बेला एमाले अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री हुन नसक्ने बताउनुभयो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री बन्न दाहालले समयमै निर्णय गर्न नसकेको टिप्पणी गर्नुभयो।
पुष्पकमल दाहालजी प्रधानमन्त्रीको इच्छा गरिरहनु भएको छ, तर उहाँले मलाई लाग्छ ढिलो गर्नु, निर्णय गर्न ढिलो गर्नु। यदि तपाईँले आँप पाकेकै बेला टिप्नु भएन भने खान पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, किनभने त्यो आफै झरेर जान्छ। त्यसको रस, त्यसको फल, त्यसको प्रतिफल, त्यसको फाइदा समयले खाइदिन्छ। त्यस्तै हुने अब उहाँको सम्भावना सामान्यत समाप्त भयो जस्तो देखिन्छ, किनभने उहाँले समयमा कदम चाल्नु भएन।
सरकार बनाउन दलहरू बीच सहमति हुन नसकेको भन्दै ओलीले मुलुक फेरि मध्यावधि निर्वाचनमा जान सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो,
अरूले पनि समयमा कदम चालेनन् भने, समयमा आफू आफूलाई हेऱ्यो भने देश फेरि घुमिफिरिकन मध्यावधितिर जाने सम्भावना त्यो पनि छँदैछ। जाँदैन भन्न सकिँदैन, किनभने सरकार गठनै हुन सकेका छैन स्वार्थको टकरावले भने, अनि सञ्चालन कसरी हुन्छ?
निर्वाचनको नतिजापछि एमाले अध्यक्ष ओलीले सत्ता समीकरणको विषयमा पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिनुभएको हो। अर्को एक फरक प्रसंगमा उहाँले एमालेका कमिटिहरू प्रभावकारी हुन नसक्ने टिप्पणी गर्नुभएको छ। ठूलो संरचना भएकाले कमिटिहरूले संगठनको काम गर्न नसकेको बताउनुभयो।
पार्टी, जनवर्गीय र सबै संगठनहरू तिनका सबै तहहरूलाई चुस्त दुस्त बनाउने कमिटीहरू भद्दा छन्, ठूला छन्, काम गर्न नसक्ने छन्। ती नाम मात्रका कमिटी र नेताहरूको काम आसन ग्रहण गर्ने होइन। नेताहरूको काम कार्यकर्ताकोमा जाने, जनताकोमा जाने र कार्यकर्ताहरूलाई जनतालाई सक्रिय बनाएर पार्टी नीति अन्तर्गत संगठन विस्तार गर्ने। तर आज कमिटीहरू यस्ता ठूला छन् जसले संगठनात्मक काम गर्न, आन्दोलनका काम गर्न होइन, आसन ग्रहण गर्न मात्रै काम गर्छ।
बिकिनी किलरका नामले परिचित फ्रान्सेली नागरिक चार्ल्स शोभराज फ्रान्स पुगेका छन्। नेपालको कारागारमा झण्डै 2 दशक जेल जीवन बिताएका उनलाई सरकारले हिजो निष्कासन गर्दै फ्रान्स पठाएको थियो। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार फ्रान्समा हुँदा शोभराजको पक्षबाट वकालत गरेका वकिलले अब उनी स्वतन्त्र भएकाले झुट्टा मुद्दाका विषयमा नेपाल विरुद्ध कानूनी उपचार खोज्ने बताएका छन्। सरकारले शोभराजलाई 10 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गरेको हो। नेपाल आएका बेला भक्तपुरमा 2 विदेशी नागरिकको हत्या अभियोगमा 28 वर्षपछि पक्राउ परेका शोभराजलाई भक्तपुर जिल्ला अदालतले दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय फैसला सुनाएको थियो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
इजिप्टमा एक महिना अघि भएको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 27मा ऐतिहासिक सहमति भएको भन्दै विश्वव्यापी रूपमा चर्चा भइरहेको छ। जलवायु परिवर्तनको गम्भीर असर परेका मुलुकहरूलाई कोष स्थापना गरी क्षति र नोक्सानी बापत आर्थिक सहयोग उपलब्ध गराउन लगायतका विषयमा सहमति बनेको हो। नेपालले पनि त्यस्तै खालको सहयोग पाउने भएकाले त्यसका लागि सरकारले पर्याप्त गृह कार्य गर्नुपर्ने देखिएको छ। कतिपय विज्ञहरूले भने आर्थिक सहयोग पाउने आशमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि राज्यले गर्नुपर्ने दायित्व भुल्न नहुने सुझाव दिएका छन्।
सन् 2024मा क्षति नोक्सानी कोष शुरू हुने सर्वपक्षीय सहमति भएको छ। कोषको संरचना, आर्थिक संकलन शुरू गर्ने मिति सहित त्यसका मोडल टुंगो लागिसकेको छैन। कोष स्थापनाको निर्णय ऐतिहासिक भए पनि रकम समुद्री सतह बढेर डुब्नै लागेका मुलुकमा प्राथमिकताका आधारमा दिइने भएकाले नेपालले कति प्राथमिकताका साथ रकम पाउनेछ भन्ने अन्यल नै छ। तर कार्बन उत्सर्जन कम गर्नु र जलवायु परिवर्तनका असर न्यूनीकरणमा ठोस कदम चाल्नुको साटो कोष स्थापना र क्षतिपूर्तिलाई बढ़ी महत्व दिइएकोमा कतिपय विज्ञले चिन्ता जनाएका छन्। काठमाडौँ विश्वविद्यालयको वातावरण संकायकी उपप्राध्यापक नानी राउत भन्छन्,
क्लाइमेट क्राइसिस भने चाहिँ चेन्ज भन्दा थोरै अगाडि गएर त्यो चेन्जेस हुँदाखेरि कस्तो खालको चाहिँ क्राइसिस ल्याउँछ त, कस्तो खालको विपद ल्याउँछ त भन्ने कुरालाई पनि चाहिँ क्लाइमेट क्राइसिसले चाहिँ इन्क्लुड गरिरहेको हुन्छ। क्राइसिसको कुरामा चाहिँ इम्प्याक्टलाई चाहिँ हेर्नु पर्यो। इम्प्याक्ट भन्ने बित्तिकै कुनै व्यक्ति, कुनै समुदाय हैन, कुनै ग्रुप, प्लान्टलाई अथवा एनिमललाई जुनसुकैलाई पनि इम्प्याक्टको लेभलमा चाहिँ हामीले क्राइसिसमा हेरिरहेको हुन्छौँ कि।
कोष मार्फत क्षतिपूर्ति रकम आउनेमा ढुक्क भएर जलवायु परिवर्तन सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय समुदायको जिम्मा लगाउने नीति नेपाल सरकारका निम्ति घातक हुन सक्ने वातावरणविदले बताएका छन्। वातावरणविद अनिल चित्रकार अन्तर्राष्ट्रिय समुदायलाई खबरदारी गरिरहे पनि स्थानीय स्तरबाट जलवायु परिवर्तनको असर विरूद्ध नेपाल सरकार आफैले कदम चाल्नुपर्ने सुझाव दिन्छन्। जलवायु परिवर्तनको प्रभाव कम गर्न अनुकूलनका निम्ति नेपालले आफ्नै अग्रसरतामा विधि निर्माण गर्नुपर्ने चित्रकारको जोड़ छ।
यो क्लाइमेटको पैसा होस् अथवा अरू कुनै पूर्वाधार विकास गर्ने जुन हो, त्यो चाहिँ उनीहरू नै आउँछन्, उनीहरूकै पैसा प्रयोग गर्छन्, उनीहरूले नै तलब खान्छन् र उनीहरूले नै रिपोर्ट तयार पार्ने हो। जस्तै न युरोपसँग पैसा छ अहिले, न अमेरिकनहरूसँग पैसा छ। यो खालि गएर एउटा कन्फरेन्समा तिमीले तिर्नु पर्यो भनेर भन्नु त्यो स्वाभाविक हो, त्यो भन्नु पनि पर्छ। तर जलवायुको परिवर्तनको असर चाहिँ हामीलाई परि नै सक्यो यो। त्यसैले यो अल्मलिनु भन्दा नि आफूले गर्न सक्ने चिजमा अगाडि बढ्यो भने राम्रो हो। र जस्तै उदाहरणको लागि हामीसँग अहिले जलविद्युत होइन, जस्तै 400 मेगावाट जति बाहिर पठाउन सक्ने हाम्रो जुन क्षमता छ, त्यो विकास गरेर बरु इन्डियालाई, चाइनालाई होइन, बङ्गलादेशलाई त्यो बिजुली बेचेर आएको पैसाले हामी चाहिँ ठिक ठाउँमा पुग्छौँ। तर कसैले दान देला, कसैले सहयोग गरिदेला भनेर पर्खुनु चाहिँ मेरो विचारमा यो बेलै होइन।
विश्वको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्ने विश्वका धनी तथा विकसित राष्ट्रले प्रतिबद्धता जनाए पनि त्यसको प्रभावकारी कार्यान्वयनमा शंका गर्नुपर्ने ठाउँ प्रशस्तै छन्। नेपालको 80% जनसंख्या जलवायुजन्य जोखिमको क्षेत्रमा बसोबास गरिरहेको सरकारी तथ्याङ्क छ। जोखिम न्यूनीकरणका लागि नेपाल सरकारले विभिन्न 64वटा कार्यक्रम सञ्चालन गरे पनि प्रभावहीन देखिएका छन्। सन् 1971 देखि 2011 सम्म गरिएको अध्ययन अनुसार नेपालमा 75% पहिरो प्राकृतिक कारणले गए पनि बाँकी 25% पहिरो जलवायु परिवर्तन वा मानवीय त्रुटिले गर्दा हुने गरेको वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क छ। यद्यपि सोही 25% पहिरोकै कारण मानवीय तथा आर्थिक क्षति बढ़ी हुने गरेको छ। यो पृष्ठभूमिमा नेपालले जलवायु परिवर्तन सम्बन्धी कोषबाट लाभ लिन सक्ने र सरकारले चाल्ने कदमलाई अघि बढाउन सहज हुने अपेक्षा सरकारी।
पक्षको छ। वन तथा वातावरण मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन शाखाका प्रमुख डाक्टर बुद्धि सागर पौडेल भन्छन्,
जलवायु जन्य विपदहरूबाट हुने हानि नोक्सानीलाई एड्रेस गर्नको लागि एउटा फन्ड बनाउने भन्ने विषयमा त्यहाँ सहमति भएको छ होइन। र नेपालले पैसा पाउने भन्दा पनि अब त्यो फन्ड बन्यो भनेदेखि हामी चाहिँ जलवायु जन्य यो कारणले गर्दाखेरि हामी अति जोखिममा परेका मुलुकमा पर्छौँ, हाम्रा घटनाहरू पनि घटिराखेको छ होइन। जलवायु जन्य विपदहरू हाम्रा केही वर्षका लास्ट इयरका अघिल्लो वर्षका हेऱ्यो भनेदेखि त्यसले गर्दा तीहरूबाट भएको हानि नोक्सानीलाई त्यो कोषबाट चाहिँ सम्बोधन हुन्छ भन्ने हिसाबले हामी लगायत धेरै यस्ता चाहिँ यो जुन जोखिम मोलिराखेका यो चाहिँ जुन।
नेपालमा मात्रै जलवायुजन्य विपदका कारण वार्षिक रूपमा झण्डै 1 लाख परिवार प्रभावित हुने गरेका छन्। नेपालमा पानी पर्ने समय छोटिएका कारण जमिनको सोस्ने क्षमतामा ह्रास आउने जस्ता समस्या पनि बढ्दै गएका छन्। स्थानीय स्तरमा हुने वातावरणीय क्रियाकलापले पनि विपदमा असर परिरहेको वन तथा वातावरण मन्त्रालयकै सहायक वन अधिकृत दीपावलीले बताइन्।
झट्टै हेर्दाखेरि इन्डस्ट्री मात्रै देख्छ नि त होइन, त्योभन्दा बाहेक वेस्टले पनि गरेर हुन्छ के, घरबाट फाल्ने वेस्टहरूले पनि कार्बन चाहिँ लिज गरेर हुन्छ नि त, भनेपछि त्यो पनि इमिजनको एउटा फ्याक्टर भयो। कृषिमा पनि कृषिले पनि कार्बन इमिजन गरेर हुन्छ भनेपछि दुइटै खालको रिसोर्स छ कि कम्युनिटीसँग। एउटा चाहिँ कम्युनिटीले एडाप्टिभ प्र्याक्टिस पनि गरिरहेछ होइन, एडाप्टिभ प्र्याक्टिस भनेको लोकल एडाप्टेसन प्रयास पनि गरिरहेछ नि त, जस्तो सुधारेको चुलोको कन्सेप्ट त्यतैबाट उनीहरू पनि गरिरहेछ नि त होइन। त्यस्ता कुराहरूलाई चाहिँ स्केल अप गर्दै लानु पर्यो अनि इमिजनलाई चाहिँ घटाउनु पर्यो कि इमिजनलाई घटाउनु पर्यो, अल्टिमेटली त्यो इन्टरभेन्सन काम लाग्ने हो भनेपछि त्यसरी चाहिँ हेर्नुपर्छ हामीले।
अन्तर्राष्ट्रिय स्तरबाट हुने सहयोगले देशभित्रका जलवायु परिवर्तनका असर कम हुने अपेक्षा भन्दा पनि राज्यले नै आफ्नो परिस्थिति र परिवेश अनुसार तत्काल काम गर्न आवश्यक छ। विश्व समुदायले आर्थिक सहयोग गर्ला र पूर्वाधार बन्ला भन्दा पनि विपदका प्रभाव न्यूनीकरण गर्न ठोस र रणनीतिक योजना बनाउनु पर्ने चुनौती नेपाल सामु छ। त्यस्तै वायु प्रदूषणबाट सृजित समस्याका साथै विकास निर्माणका क्रममा जथाभावी रूपमा जंगल र भूमिको विनाश रोक्नुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। 7 प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो कार्यकाल सकिने लाग्दा पुस 15 गते लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीमा लुम्बिनी प्रदेशमा मुख्यमन्त्री नामक सम्मेलन गर्ने भएका छन्। प्रदेशसभाहरूले आगामी पुस 21 गतेभित्र नयाँ प्रदेशसभा सदस्यलाई शपथ गराई मुख्यमन्त्री नियुक्तिको प्रक्रिया शुरू गर्ने भएपछि मुख्यमन्त्रीहरूले त्यस अघि नै सम्मेलन गर्न लागेका हुन्। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीको प्रस्तावमा सम्मेलन गरेर प्रदेश सरकारहरूले 5 वर्षे समीक्षा र संघीयता कार्यान्वयनका लागि अब बन्ने नयाँ संघीय संसदलाई सुझाव दिने उद्देश्यले सम्मेलन आयोजना गर्न लागि हो। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मुख्यमन्त्रीबाट राजीनामा दिए पनि सो सम्मेलनमा भने सहभागी हुने लुम्बिनी प्रदेशका संचार मन्त्री तिलकराम शर्माले जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड संक्रमणको जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले आज एक विज्ञप्ति जारी गर्दै क्रिसमस र अंग्रेजी नयाँ वर्षमा भीड़भाड़ हुन सक्ने भन्दै त्यस अवधिमा सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। त्यस्तै मन्त्रालयले बुस्टर डोज लगाउन बाँकी रहेका सर्वसाधारणले स्वास्थ्य संस्थामा गएर खोप लगाउन आग्रह गरेको छ। छिमेकी राष्ट्र चीनमा नयाँ भेरिएन्टको संक्रमण बढेपछि विभिन्न देशले स्वास्थ्य सतर्कता अपनाउन थालेका छन्। यसैबीच गृह मन्त्रालयले पनि एक विज्ञप्ति जारी गर्दै छिमेकी राष्ट्रमा फैलिएको कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमण जोखिम रहेको भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ।
सुर्खेत घोषणापत्र जारी गर्दै नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा कर्णाली प्रदेशको सुर्खेतमा सम्पन्न भएको छ। महासंघले नागरिक अधिकार, प्रेस स्वतन्त्रता र सूचनाको हक सुनिश्चित गर्न सरकारसँग माग समेत गरेको छ। त्यस्तै डिजिटल माध्यम मार्फत हुने प्रेस स्वतन्त्रता हननका घटनामा संलग्नमाथि कानूनी कारवाही गर्न महासंघको माग छ। महासंघले श्रमजीवी पत्रकारको निशुल्क उपचार, दुर्घटना र स्वास्थ्य बीमाका सम्बन्धमा विगतमा नेपाल सरकारले गरेका निर्णयको प्रभावकारी कार्यान्वयनका लागि समेत आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको फुलजोर खोलामा निर्माणाधीन पुलको म्याद नाघेको 3 वर्षपछि बल्ल निर्माण सम्पन्न भएको छ। 3 वर्ष 4 महिनामा पुल निर्माण सक्नुपर्ने सम्झौता गरेका ठेकेदारले दोब्बर भन्दा बढी समय लगाएर निर्माण गरेका हुन्। ठेकेदारकै लापरवाहीका कारण पुल निर्माणमा ढिलाइ भएको स्थानीयको गुनासो छ। लालबन्दी नगरपालिका 3 जब्दी र ईश्वरपुर नगरपालिका 8 रामपुरलाई जोड्ने फुलजोर खोलामा पुल निर्माणका लागि 2073 चैत्र 21मा ठेक्का सम्झौता भएको थियो। 2076 साउन 19मा काम सक्ने गरी पप्पू शिवशंकर जेबीले ठेक्का सकारे पनि काम गर्न ढिलाइ गरेको थियो। निरन्तरको चिसोले सर्लाहीका अति विपन्न परिवार प्रभावित बनेका छन्। पराल ओछ्याएर सुत्न बाध्य मुसहर, डोम, चमार सहित अति विपन्न परिवार चिसोले सबैभन्दा बढी प्रभावित बनेका हुन्। आर्थिक अवस्था कमजोर भएका कारण उनीहरू पराले ओछ्याएर चिसो छल्दै आएका छन्। अत्याधिक चिसोका कारण सर्लाहीमा 2 जनाको मृत्यु समेत भइसकेको प्रहरीले जनाएको छ। यस सिजनका लागि उखुको मूल्य निर्धारण नहुँदा किसानहरू बिना मूल्य नै चिनी उद्योगलाई उखु बेचिरहेका छन्। मूल्य निर्धारण नहुँदै उद्योगहरू सञ्चालनमा आएकाले किसानहरू धमाधम उखु बिक्री गरिरहेका हुन्। तर किसानले कुन दरमा उखु बिक्री गरेको भन्ने अन्यलमै छन्। हरियनो स्थित इन्दु शंकर चिनी उद्योग र बगदा स्थित महालक्ष्मी चिनी उद्योग सञ्चालनमा आएका छन्। धनकौली स्थित अन्नपूर्ण चिनी उद्योग भने भुक्तानी विवादका कारण चल्ने नचल्ने विषयमा अन्यल कायमै छ। समर्थन मूल्य तोकेको 1.5 महिना बितिसक्दा पनि सरकारले किसानको धान नकिन्दा सर्लाहीका किसान मारमा परेका छन्। त्यसको फाइदा भने बिचौलियाले उठाइरहेका छन्। सरकारी लाचारीपनका कारण किसान बिचौलिया मार्फत सरकारी मूल्यभन्दा प्रति क्विन्टल 600 रुपैयाँ कममा धान बेच्न बाध्य छन्। सरकारले गत कार्तिकमा चालु आर्थिक वर्षका मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको मूल्य 3128 रुपैयाँ तोकेको थियो। कृषि ज्ञान केन्द्र मलंगवाले भने धान किन्ने सरकारी संयन्त्र जिल्लामा नभएको जनाएको छ। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। इन्धन बिक्री गरे बापत विक्रेताले पाउने कमिसन वृद्धि गर्न पेट्रोलियम व्यवसायीहरूले माग गरेका छन्। व्यवसायीहरूले इन्धनको सहज आपूर्ति गरिनुपर्ने, कमिसन वृद्धि गर्नुपर्ने, धरोटीको ब्याज दिनुपर्ने लगायत माग राखेका छन्। रूपन्देहीको भैरहवामा आयोजित पश्चिमाञ्चल पेट्रोलियम डिलर संघको 17औं वार्षिक साधारण सभा तथा छैटौं तथा आठौं अधिवेशनमा उनीहरूले सरकार र आयल निगमको आफूहरूका मागलाई सधैँ बेवास्ता गर्दै आएको गुनासो गरेका थिए। कार्यक्रममा पश्चिमाञ्चल पेट्रोलियम डिलर्स संघका अध्यक्ष प्रेम नेउपानेले पेट्रोलियम पदार्थ डिलरसम्म ल्याउँदा धेरै घाटा हुने भए पनि आयल निगमले क्षतिपूर्ति कम दिने गरेको गुनासो गर्नुभयो। पेट्रोलियम डिलर्स महासंघका केन्द्रीय सदस्य राजु नेउपानेले आफूहरूका माग पूरा गर्नतर्फ निगम उदासीन देखिएको गुनासो गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। हिममादीपछि अत्यधिक चिसो मौसमका कारण अमेरिका र क्यानाडामा गरी 25 करोड़ मानिसले जोखिमको सामना गरिरहेका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार अमेरिकाका विभिन्न 12वटा राज्यमा संकटकालीन घोषणा गरिएको छ भने अहिलेसम्म कम्तीमा 19 जनाको मृत्यु भएको छ। अमेरिकामा झण्डै 15 लाख घर र व्यापारिक केन्द्रहरूमा बिजुली आपूर्ति प्रभावित भएको छ भने हजारौं उडानहरू रद्द भएका छन्। चिसो अझै केही हप्ता रहन सक्ने भए पनि क्रिसमस पर्व मनाउन तय भएका योजना बिथुलिएको बताइएको छ। वायुमण्डलीय चाप न्यून भएपछि अमेरिका र क्यानाडाका सीमा क्षेत्र स्थित कतिपय ताल भएको क्षेत्रमा बर्फसहित तुफानको अवस्था देखिएको बीबीसीले जनाएको छ।
अमेरिकाले अघि सारेको रक्षा सम्बन्धी नयाँ कानूनलाई लिएर चीनले आक्रोश व्यक्त गरेको छ। ताइवानलाई तीव्र गतिका हतियार खरिदका लागि 10 अर्ब डलर भन्दा बढीको सैन्य सहायता दिन सक्ने गरी ल्याइएको नयाँ कानूनको चीनले विरोध जनाएको हो। चीनको विदेश मन्त्रालयले अमेरिकी रक्षा सहायताका कारण ताइवान आसपासका क्षेत्रमा शान्ति र स्थायित्वमाथि धक्का पुर्याउने टिप्पणी गरेको छ। यता ताइवान सरकारले भने अमेरिकी कानूनको स्वागत गर्दै त्यसबाट दुई देशको सम्बन्ध अझ प्रगाढ हुने बताएको छ।
अब खेल प्रसंग। बंगलादेशमा जारी Bangabandhu Asian under 23 centre Asian zone पुरूष भलिबल च्याम्पियनशीपको समूह चरणमा नेपाल जित विहीन भएको छ। समूह चरणको तेस्रो तथा अन्तिम खेलमा नेपाल किर्गिस्तानसँग 3-2 को सेटमा पराजित भयो। पहिलो सेट 16-25 ले गुमाएको नेपालले दोस्रो सेट 25-23 ले जितेको थियो। तेस्रो सेटमा हार बेहोरेको नेपालले चौथो सेटमा 25-19 ले जितेपछि फेरि पाँचौं सेटमा पुगेको थियो र अन्तिम सेटमा नेपाललाई किर्गिस्तानले 15-6 ले पराजित गर्यो। नेपाल यसअघि समूह चरणमा बंगलादेश र श्रीलंकासँग पराजित भएको थियो। चार टीमको मात्र सहभागिता रहेको सेमिफाइनलमा सबै टोलीले प्रतिस्पर्धा गर्न पाउने भएका छन्। नेपालले समूह चरणको विजेतासँग सेमिफाइनल खेल्नेछ।
र काठमाडौँमा आयोजित नेपाल टी20 लिगमा लुम्बिनी अल स्टार्स र काठमाडौँ नाइट्सले विजयी सुरुवात गरेका छन्। लुम्बिनीले त्रिवी क्रिकेट मैदानमा फार वेस्ट युनाइटेडलाई 76 रनले पराजित गर्यो। 153 रनको लक्ष्य पछ्याएको फार वेस्ट 85 रनमा अल आउट भएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ रचेको लुम्बिनी अल स्टार्सले 7 विकेटको क्षतिमा 152 रन बनाएको थियो। लुम्बिनीका लागि लाहिरो मिलान्थाले सर्वाधिक 60 रनको योगदान दिलाए। त्यस्तै आजको पहिलो खेलमा काठमाडौँ नाइट्सले पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गर्यो। काठमाडौँले दिएको 163 रनको लक्ष्य पछ्याएको पोखराले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 136 रन मात्रै बनाउन सक्यो। पोखराका लागि उपल थरङ्गाले सर्वाधिक 44 रन बनाएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 19 ओभरमा 5 विकेटको क्षतिमा 162 रन बनाएको थियो। काठमाडौँका लागि अजमातुल्लाह ओमाराइजाले अभिजित 85 रनको योगदान गरे। 6 टोली सहभागी भएको प्रतियोगिताको विजेता टोलीले 55 लाख र उपविजेताले 30 लाख रुपियाँ प्राप्त गर्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार।